हेलो एभ्रिवान, नमस्कार अनि स्याजलो। फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई आजको न्यू डे अनि न्यू भ्लगमा। आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो सुरु गर्न चाहे। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। त्यस्तै कामकै व्यस्तताले गर्दा यताउता कतै जान पाइरहेको छैन आजकल। अब त्यही भएर यस्तो कुनै नयाँ ठाउँहरू एक्सप्लोर गर्न पाएको छैन। आज फेरि घुम्दै फिर्दै गाउँतिरै आयो। गाउँको दाजुभाइ दिदीबहिनी अनि सोल्टीहरू चाहिँ गाउँमा यो मकै बारी सोरेर कोदो रोप्ने काम, रोपेको काम हुँदै रहेछ। त्यही भएर बजारतिर गर्मी, धुवाँ धुलो आत्तिएर आज एक दिन यसो फ्रेस हौँ भनेर गाउँतिर आएको। गाउँको मौसम चाहिँ यस्तो प्योर, एकदम नेचुरल, हावापानी राम्रो हैन। बजारमा अब त्यस्तो गर्मी छ, यहाँ चाहिँ कति शीतलो आनन्द। यहाँ बस्दाखेरि यहाँको भाइब्स नै अलग्गै हो नि। सो रमाइलो छ। अब अरू कतै next week, hopefully next week अथवा भेरी सुन अरू कुनै नयाँ ठाउँतिर गएर एक्सप्लोर गर्ने कोसिस गर्नेछु। अहिले बर्खायाममा यताउता कतै टाढा जाऊँ भने नि अलिकति बाटोघाटोले गर्दा खतरा हुने, त्यही भएर पनि जान पाएको छैन। गाउँको प्योर अर्ग्यानिक भिडियो, बारी मौसम सही, गाउँ भनेपछि गाउँ क्लाइमेट एकदम राम्रो, प्योर नेचुरल सबै कुरा आनन्द। गाउँको मान्छेहरू चाहिँ यहाँ मकै बारी सोरेर कोदो रोप्ने तयारी गर्दै रहेछ। पिसफुल छ। आनन्दको भ्यू। यता हाम्रो विजय सोल्टी सफाइ गर्दैछ। ऊ तल हाम्रो काइँला सोल्टी, सेलजाङ सोल्टी सरसफाइ चल्दैछ। बारी सोरसार कार्यक्रम सोरिसकेर भोलि कोदो रोप्ने भन्छ। ए मौसम कस्तो दामी छ, आकाशमा कुहिरो, हो हल्ला छैन, गाडीको टाइटुइ छैन, प्योर नेचुरल। कति आनन्द आउने हेर्दा पनि। बस्ने सोल्टी आज बस्नु पर्ला, ढिलो ढिलो आएको। अँ, बित्नु भयो बज्यो नि। यो हाम्रो पसे सोल्टी। घर कोही पनि छैन भन्छ अनि के जानु? अँ। है, मान्छे छैन के अरे गाउँमा, खालि रोप्ने बाँदरले खाने त हो। मान्छे छैन के अरे गाउँमा, रोप्ने अनि बाँदरले खाने त हो। कति मजाको भ्यू। हजुर दाइ, हजुर सबन दाइ। हाम्रो पसे सोल्टी गाउँको सबभन्दा मेहनतिलो मान्छे, काम गरेर कहिल्यै थाक्दैन सोल्टी। कति आनन्द छ गाउँको इन्भाइरोमेन्ट, टक्क कुहिरो, हरियाली, डाँडा, सुनसान छ, हल्ला सल्ला केही छैन, कस्तो पिस, बस्नलाई आनन्द। ल, आजको हाम्रो बसाइ चाहिँ गाउँतिर यी हुस्सु लाएर यस्तो हो। बजारतिर यस्तो गर्मी हुपुक्क भएर सुत्दा नि पङ्खा फुइँ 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 घुमाएर सुत्नु पर्थ्यो। आज गाउँ आएको, आज एक रात गाउँ बस्न लागेको, यस्तो शीतलो भयो यहाँ, शीतलो छ। पङ्खा सङ्खा केही चाहिएन, यतिकै पनि ज्याकेट लाएर, ज्याकेट स्याकेट लाएर बस्नुपर्ने अवस्था। गाउँको मौसम भनेको गाउँको यो प्योर एकदम हावापानी राम्रो, कस्तो रमाइलो। इस, हुस्सु लाएर पुरै फेरि। टक्क। आनन्द। गजब छ ल। हाम्रो विजय सोल्टी र काइमा सोल्टी त्यहाँ छ। यता चाहिँ ल त फाइनल्ली एक रातको गाउँ बसाइपछि आज हामी घरतिर फर्किँदैछु। यस गाउँमा बस्न आनन्द भयो, चिसो हावा, वातावरण एकदम राम्रो। अब घरतिर फर्किँदैछु एक रातको गाउँ बसाइ। बाटो यस्तो पहाडबाट यसरी खोदेर सरर बाटो, सरर बाटो। अब ब्याक टु होम। यो छाचोक गाउँ अनि यो चाहिँ छाचोक गाउँको बनेको अहिलेको नयाँ समाजघर। यो हाम्रो माइलाको अध्यक्षतामा, मिस्टर जगत गुरुङको अध्यक्षतामा बनेको समाजघर यो छाचोक गाउँ। यहाँबाट टक्क माथि देखिन्छ, हिमाल सिमाल पनि देखिन्थ्यो। आज त डुम्मा परेर मौसम खुलेको छैन, त्यही भएर भ्यू क्लियर छैन। यो हो छाचोक गाउँ। इस, आकाश, धरती। अब हिजो एक रात गाउँ बसाइपछि हामी घरतिर फर्किँदैछौँ। यो चाहिँ गाउँको मादी गाउँपालिका 7 गाउँको हाई स्कुल। धन्यवाद। यो गाउँबाट फर्किँदै हो, हुस्सु लागेर बाटो देखेको छैन। कति गजबको मौसम गाउँतिर, यी ल हेर, सरर पुरै हुस्सु लाहा बिहान बिहान। अब फर्किन लाग्यो घरतिर गाउँबाट। एक रातको गाउँ बसाइपछि हेर्नुहोस् मौसम यस्तो छ, गजब छ, गजब रमाइलो। शीतल